जीवन र साहित्य लेख्नुभएको रामकृष्ण शर्माज्यूले, जसको जन्म बर्माको म्यामियो नामक स्थानमा 15 मे 1922, 15 मे 1922मा भएको हुन्छ र उनको मृत्यु चाहिँ भएको हुन्छ कालिम्पोङमा सन् 1965मा। ओके, सन् 1935मा उनको मृत्यु भएको हुन्छ, देहान्त भएको हुन्छ कालिम्पोङमा। उनले लेखेका कृतिहरू हुन् सप्त शारदीय, 10 गोर्खा, टेबल गफ नौ बैठक, भावालु मेरो मन, अष्टावक्र, एक बिसाउनी। जीवन र साहित्य। रिचर्ड डार्क नामक अङ्ग्रेज लेखकले एक ठाउँमा लेखेका छन्, कसैले मलाई साहित्य किन अध्ययन गर्छौ भनेर सोधे खाना लाउनका निमित्त सर्वथा अनुपयोगिता रूपी अमोल गुणयुक्त हुनाले म साहित्यको अध्ययन गर्दछु भनेर भन्ने उत्तर दिन्छु। अब यहाँनिर चाहिँ के हुन्छ भन्दा यस्तो जुन यो एपोस्ट्रोफी कमामा जुन सेन्टेन्सहरू लेखिएको छ त्यो कसले भनेको हो भन्ने कुरा मात्रै याद राख्नुपर्ने हुन्छ। त्यहाँ के भनिएको छ त्यो याद राख्नु पर्दैन, बुझिरहनु पर्दैन के भन्नु खोजेको हो, खालि यति याद राख्नुपर्छ कि यो चिज कसले भनेको हो। सो साहित्य किन उपयोग गर्छौ भनेर यदि रिचर्ड डार्कलाई चाहिँ कसैले सोध्यो भने के भन्छन् अहिले उनले खाना लाउनका निम्ति एकदमै अनुपयोगिता रूपी अमोल गुणयुक्त हुनाले चाहिँ ऊ के गर्छन् अरे, साहित्यको अध्ययन गर्छन् अरे भनेर चाहिँ कसले उत्तर दिएछ, रिचर्ड डार्कले। ओके, यो कुरा कसले भनेछ, साहित्य किन अध्ययन गर्छौ भनेर सोद्धा यस्तो यस्तो उत्तर दिन्छु भन्ने कुरा चाहिँ रिचर्ड डार्कले भनिरहेका रहेछन्। यो निकम्मा छ तसर्थ म यसलाई रुचाउँछु। रिचर्ड डार्कले के भनेछन्, यो निकम्मा छ तर पनि मलाई यो मनपर्छ, म यसमा रुचाउँछु भनेर भनेछन्। सदैव निराहार बस्न नसकिने संसारमा यसभन्दा अजीब उत्तर के हुन सक्छ र? अब यहाँनिर अजीबलाई एपोस्ट्रोफी कमाभित्र हालिएको छ। सदैव निराहार बस्न नसकिने संसारमा, कहिले पनि खानासाना नखाई बस्न नसकिने यो संसारमा चाहिँ अब योभन्दा अजीब उत्तर चाहिँ के चाहिँ हुनसक्छ र भन्ने एउटा कुरा उठ्छ यहाँनिर। अजीब यानि कि जो जीवित छैन, जो जीवित छैन त्यो अजीब पनि, त्योभन्दा अजीब यानि कि जो जीवितै नभएको अहिले यस्तो मतलब खाना लाउन, खाना नसकी, नखाइकन बस्न नसकिने यो संसारमा चाहिँ अब योभन्दा अजीब, यहाँ एउटा अजीब चाहिँ बुझाउँछ एकदमै अजीब खालके क्या, अब नबुझिने खालके उत्तर के हुनसक्छ र एउटा अजीब त्यो बुझाउँछ भने अर्को अजीब चाहिँ यहाँनिर उत्तर जीवितै छैन, उनको उत्तर जीवितै छैन, उनको उत्तर अजीब छ भनेर बुझाउँछ। दुइटै कुरालाई यहाँनिर बुझाएको कारणले अपोस्ट्रोफी कमामा अजीबलाई हालिएको छ। दुनियाँ लागिरहेछ अर्थको खोजमा, आबाल वृद्ध वनिता धन सञ्चय पार्ने उपायका खोजमा अनुरव छ। यहाँ के भनिरहेका छन् हाम्रा लेखक रामकृष्ण शर्माले के भन्दैछन्, अमोल दुनियाँ केमा लागिरहेको छ, दुनियाँ अर्थको खोजमा लागिरहेको छ, दुनियाँ अर्थको खोजमा लागिरहेको छ। अब यहाँ अर्थ भन्नाले अर्को दुईवटा अर्थ बुझिन्छ, एउटा अर्थ आर्थिक अर्थ, अर्थ यानि कि पैसा धन सम्पत्तिवाला अर्थ, अर्को अर्थको मतलब चाहिँ यहाँनिर हो अर्थ, कुनै कुराको अर्थ खोज्नु, कुनै डेफिनेसनको मिनिङ खोज्नु, कुनै कुराको के खोज्नु, मिनिङ खोज्नु, एउटा मिनिङ हो, एउटा मनी वेल्थ हो, वेल्थ खोज्नु। सो दुनियाँ के लागिरहेको छ, लाइफको मिनिङ र पैसा खोज्नुमा लागिरहेको छ, अर्थ खोज्नुमा लागिरहेको छ। आबाल वृद्ध वनिता धन सञ्चय गर्न, धन सञ्चय पर्ने उपायका खोजमा अनुरव छ। यहाँ के भनिरहेका छन्, आबाल वृद्ध वनिता भनेको बालक, बुढाबुढी, स्वास्नी मान्छेहरू सबै के को खोजमा लागिरहेका छन्, पैसा जम्मा गर्ने उपाय खोज्नेमा लागिरहेका छन्। ओके, पैसा चाहिँ कसरी खोज्नु, अब पैसालाई कसरी जोगाएर राख्नु भन्ने कुराको खोजमा चाहिँ बुढाबुढी, स्वास्नी मान्छे, बालकहरू सबै त्यही कुरामा लागिरहेका छन्। सो यहाँ अर्थ जुन छ त्यो अर्थले दुईटै अर्थ बुझाएको छ। नखाई बाँच्न नसकिने विज्ञानको गतिमा संसारको कार्यक्रम चलिरहेछ। योग्यताको परिचय दिन सके मात्र जिउने अधिकार प्राप्त हुन्छ भन्ने प्राकृतिक नियमको द्रुत सञ्चालन भइरहेछ। यस्तो विश्व व्यवस्था देख्दा देख्दै पनि साहित्यिक भन्छ म साहित्य रुचाउँछु, कारण यो अनुपयोगी छ। खाना नखाई बाँच्नै नसकिने यो विज्ञानको गतिमा संसारको के छ, कार्यक्रम चलिरहेको छ। संसार के हुँदैछ, एडभान्स्ड हुँदैछ, टेक्नोलोजीहरू डेभलप्ड भइरहेको छ र तर पनि खाना लाउन, खाना नखाई चाहिँ बस्नु सक्दैन मान्छे। जति नै संसार डेभलप्ड होस्, जति नै टेक्नोलोजी डेभलप्ड होस्, जति नै मोडर्न साइन्टिफिक नलेजहरू आओस्, जति नै विज्ञानको गति के होस्, डेभलप हुँदै जाओस्, विज्ञानको गतिमा प्रोग्रेस आओस्, तर पनि मान्छे खाना नखाई त बाँच्नु सक्दैन नि त। खाना त खानै पर्छ नि त एउटा मान्छेले बाँच्नुको लागि। सो संसारको कार्यक्रम विज्ञानको मतलब खाना नखाइकन बाँच्न नसकिने विज्ञानको गतिमा चाहिँ के हुँदैछ, यो संसारको कार्यक्रम चलिरहेको छ होइन। अब योग्यताको परिचय दिन सके मात्र जिउने अधिकार प्राप्त हुन्छ। आफ्नो योग्यताको परिचय दिन सक्यौ यदि तिमीले भने मात्रै तिमी जिउन सक्छौ। योग्यताको परिचय यानि तिमीले यदि केही काम गर्नु सक्यौ, आफ्नो योग्यता देखाएर यदि तिमीले केही काम गर्नु सक्यौ भने मात्रै तिमी धन सम्पत्ति कमाउन सक्छौ र जब धन सम्पत्ति कमाउँछौ तब मात्रै तिमी के गर्नु सक्छौ, खाना लाउन सक्छौ, यो दुनियाँमा चल्नु सक्छौ, यो दुनियाँमा जिउने अधिकार तिमीले तब मात्रै पाउँछौ जब तिमी के गर्नु सक्छौ, आफ्नो योग्यताको परिचय दिन सक्छौ, यानि कि आफ्नो योग्यताको आफ्नो एबिलिटिजहरू देखाएर खाना लाउन पैसा जम्मा गर्नु सक्छौ र जब खाना लाउने पैसा जम्मा गर्छौ तब त तिमी यो संसारमा जिउन अधिकार पाउँछौ, नभए त मरिहाल्छौ नि। प्राप्त हुन्छ भन्ने प्राकृतिक नियमको द्रुत सञ्चालन भइरहेको छ। यही कुराको नियम, यही कुरा चाहिँ अब एउटा नियम भएर सञ्चालित भइरहेको छ, चलिरहेको छ। यस्तो विश्व व्यवस्था देख्दा देख्दै पनि, अब यस्तो खालके विश्व व्यवस्था देख्दा देख्दै पनि साहित्यिक के भन्छन् अरे, उसलाई साहित्य मनपर्छ अरे, किनभने साहित्यको कुनै उपयोगै छैन अरे, साहित्य अनुपयोगी छ अरे। त्यही भएर उनलाई अब उपयोगिता खोज्दै गरेको यो संसारमा चाहिँ साहित्यिकले के भन्दैछन्, साहित्य अनुपयोगी छ, त्यही भएर नै उनलाई साहित्य मनपर्छ, साहित्य त्यही भएर नै उनले रुचाउँछन्। तब प्रश्न उठ्छ के साहित्यको अनुपयोगिता नै साहित्यको सर्वश्रेष्ठ गुण हो? तब एउटा प्रश्न उठ्छ, के प्रश्न उठ्छ के अब एउटा प्रश्न उठ्छ कि साहित्यको अनुपयोगितामै साहित्यको सर्वश्रेष्ठ गुण लुकेको छ त भन्ने एउटा प्रश्न उठ्छ। साहित्य अनुपयोगी भए पनि के साहित्यको अनुपयोगितामै एउटा कुनै साहित्यको विशेषता लुकेको छ भन्ने एउटा प्रश्न उठ्छ। साहित्यिक यस प्रश्नले किञ्चित मात्र पनि विचलित नभई उत्तर दिन्छन्। साहित्यिक अब के गर्छन् अरे, यस्तो अप्ठ्यारो प्रश्न सोद्धाखेरि अलिकति त विचलित हुनुपर्ने हो नि, तर अलिकति पनि विचलित नभई उनले के भन्छन् अरे, उनले उत्तर दिन्छन् अरे, खानु र लाउनु नै जीवनको प्रधान लक्ष्य भए साहित्यको गुण यसको अनुपयोगितामै छ। उनले के भन्छन् अरे, अगर खानु र लाउनु नै जीवनको एकदम मुख्य उद्देश्य हो, खानु र लाउनु पुगे तिमीलाई हुन्छ, अरू तिमीलाई केही चाहिँदैन यदि भने साहित्यको अनुपयोगितामै साहित्यको गुण छ। खानु र लाउनु नै अगर जिन्दगीको जीवनको प्रधान लक्ष्य हो, जिन्दगीको मेन उद्देश्य नै खानु र लाउनु मात्रै हो भने चाहिँ तिमीलाई साहित्यको गुण के हो, साहित्यको गुण चाहिँ यसको अनुपयोगितामै छ भन्ने बुझ भनेर भन्छन्। खानु र लाउनु त जीवनको अनिवार्य काम हुन्। जीवनमा खानु र लाउनु मात्रै छैन, बाँच्नु छ, बाँच्नुका निमित्त साहित्यको आवश्यकता छ। उनले के भन्छ, खायौ र लुगा लायौ अनि खायौ, लुगा लाउँदै खाँदै गरेर एउटा मान्छे बस्नु सक्दैन नि। एउटा मान्छेलाई आफ्नो जिन्दगीमा मनोरञ्जन चाहिन्छ, व्यापक केही कुराहरू चाहिन्छ, कोही मान्छेहरू चाहिन्छ जोसँग उसले आफ्नो समय व्यतीत गर्नु सकोस्। खानु र लाउनु पाएर मात्रै मान्छेको समय व्यतीत हुँदैन नि, मान्छे त अल्छी भएर मर्छ डिप्रेसनमा गएर, राइट? मिठो मिठो खानु पाउँदैछ, लुगा लाउनु पाउँदैछ, के भयो, केही भ्याल्यु नै रहेन लाइफको। उसले घुम्नु पाउनु पर्यो, उसले खानु र लाउनु पाए पछाडि उसले घुम्नु पाउनु पर्यो, उसले बोल्नु पाउनु पर्यो, उसले मनोरञ्जन गर्नु पाउनु पर्यो, तब त उसलाई यो जिन्दगीमा जिउनु मजा लाग्छ। सो के हुँदैछ, यो जिन्दगीमा खानु र लाउनु जीवनको अनिवार्य काम हो, खानु र लाउनु नेसेसरी छ। खानु र लाउनु नगरी मतलब नखाइकन र केही नलगाइकन मान्छे बस्नु सक्दैन। तर जीवनमा खानु र लाउनु मात्रै पनि त छैन नि त, जीवनमा बाँच्नु पनि छ हामीलाई। बाँचेनौँ भने खानु र लाउनु त कसरी लाउनु, के लाउनु के खानु अगर हामी बाँच्नै सकेनौँ भने। सो बाँच्नु पनि छ हामीलाई यो जीवनमा। र जीवनमा यो जिन्दगीमा यो संसारमा बाँच्नुको लागि चाहिँ हामीलाई साहित्यको आवश्यकता पर्छ। साहित्यको आवश्यकता हामीलाई जति तब पर्छ जब हाम्रो जीवनमा अरू केही पनि हुँदैन, हामीलाई बाँच्नु हुन्छ, अरू जिन्दगीमा हाम्रो केही पनि हुँदैन र हामीलाई जिउनु छ भने हामीलाई साहित्यको आवश्यकता पर्छ। बिना साहित्यको खाएर पिएर मात्रै हामी बाँच्नु सक्दैनौँ भनेर साहित्यिकले भन्छन्। मानिस एउटा कविका शब्दमा तीन तारे सारङ्गी हो। Very important. मानिस के हो, अगर एउटा कविको शब्दमा यदि भनौँ भने मानिस एउटा तीन तारे सारङ्गी हो। अब कविका शब्दमा तीन तारे सारङ्गी हो भनिएको छ मानिसलाई। अब यो तिनवटा तार के हुन्? तीन तारे सारङ्गी त भनिएको छ, तर तीन तारे सारङ्गीका यी तीन तार के हुन्? चेतना, सम्झना र इच्छा।
यी तीन तारले मानिसको सम्पूर्ण कार्यक्रम तारतम्य हुन्छ। ओके, मानिस के हो? एउटा कविका शब्दमा भन्नु भने मानिस एउटा तीन तारे सारङ्गी हो। तीन तारे सारङ्गी भनेको के हो? तीन तारे सारङ्गी भनेको यहाँनिर चेतना, सम्झना र इच्छा हो। मानिसको जीवनमा ती तीन तार बज्नु पर्दछ र मात्र मानिसले आफ्नो मनुजत्वको अस्तित्व स्थायी राख्न सक्दछ। मानिसको जीवनमा चाहिँ यो तीनटा तार यदि बज्यो भने मात्रै उसले के गर्नु सक्छ? आफ्नो मानवताको अस्तित्वलाई स्थायी राख्न सक्छ, आफ्नो मनुजत्वको अस्तित्वलाई स्थायी राख्न सक्छ। ती तीन तारमध्येका कुनै तारले बज्ने अवसर पाएन भने मानिस मानिस रहँदैन, अरू केही हुन जान्छ। र साहित्यिक भन्छन्, कविले के भन्छन्? कवि भन्छन् मानिस एउटा तीन तारे सारङ्गी हो र मानिसको जीवनमा यदि यो तीनटा तार, मानिसको जीवनमा यो तीनटा तार बज्नै पर्छ, मानिसको जीवनमा यो तीनटा तार बज्नै पर्छ र मात्र मानिसले के गर्नु सक्छ? आफ्नो मानवताको अस्तित्वलाई बचाएर राख्न सक्छ। यदि यो तीनटा तारमध्ये कुनै पनि एउटा तारले बज्ने अवसर पाएन, यानि यो तीनटा तारमध्ये कुनै पनि एउटा तार बिग्रियो, कुनै पनि एउटा तारले काम गरेन भने चाहिँ के हुन्छ? मानिस मानिस रहँदैन, अरू नै केही हुन चाहन्छ। यदि उसकोमा इच्छै छैन भने ऊ कस्तो मानिस हो? यदि उसकोमा चेतना, सम्झना, इच्छा केही पनि छैन भने ऊ त लाटा भइगयो नि। जसकोमा इच्छा, चेतना, सम्झना केही हुँदैन ऊ लाटो हुन्छ, ऊ बोल्नु सक्दैन, ऊ लाटो हुन्छ। यी तीन तारले के गर्छ? मानिसको सम्पूर्ण कार्यक्रमको तारतम्य राखेको छ। मानिसको सम्पूर्ण कार्यक्रमको के गरेको छ? संजोग र सिलसिलाले हुने कुनै एउटा कामको सफलता गरेर राखेको छ। यिनै तारलाई स्वरपूर्ण राख्न साहित्यको आवश्यकता छ। यो जुन तार, तीनटा तार छन् जसले मानिसको सम्पूर्ण कार्यक्रमको तारतम्य राखेको छ वा मानिसको सम्पूर्ण कार्यक्रमलाई सफलतापूर्वक ढङ्गले पूर्ण गरेको छ, सफलतापूर्वक तरिकाले मानिसको सबै कामहरू यसले सम्पूर्ण गरेको छ भने यी नै जे तारहरू छन्, यिनै जो तीनटा तार छन्, चेतना, सम्झना र इच्छा, यिनै तीन तारले गर्दा चाहिँ, यिनै तीन तारलाई स्वरपूर्ण राख्नको लागि चाहिँ साहित्यको आवश्यकता छ भनेर भनिएको छ। तीनटा तार हुनैपर्छ, तीनटा तार भएन, तीनटा तारमा कुनै पनि एउटा तार भएन भने मानिस मानिस हुँदैन, अरू नै केही हुन जान्छ। र यी तीन तारलाई स्वरपूर्ण राख्नुको लागि चाहिँ के छ? साहित्यको आवश्यकता छ। चेतनाले मानिसलाई कुनै वस्तुको उपस्थिति वा अनुपस्थिति जनाउँछ। चेतनाले के गर्छ? मानिसलाई मसँग के छ वा मसँग के छैन भन्ने कुरा चेतनाले गर्दा मानिसलाई थाहा हुन्छ। चेतनाद्वारा प्राप्त भएको धातुले मानिसको सम्झनाको डोरो निर्णय गर्छ र मसँग के हुनुपर्छ, मसँग के हुनु हुँदैन, मसँग के भयो, मसँग के भएन भन्ने यो जुन एउटा कुरा हुन्छ त्यो कुराले चाहिँ के गर्छ? मानिसको सम्झनाको डोरो निर्णय गर्छ। चेतना छ भने त मसँग के छ के छैन त्यो कुराको बोध हुन्छ मलाई, र जब मसँग के छ के छैन त्यो कुराको बोध हुन्छ मलाई, तब त म केही चिज याद राख्नु सक्छु, तब त म केही चिज याद राख्नु सक्छु, तब मलाई थाहा हुन्छ कि त्यो चिज के हो, त्यो चिजले के गर्छ। जब मलाई थाहा हुन्छ तब न म त्यो चिज याद राख्नु सक्छु। र सम्झनाको पछिल्लो खुड्किलो इच्छा हो। इच्छाले प्रकाश हुने द्वार हेर्छ, प्रकाश हुने साधन छ। इच्छाले के गर्छ? प्रकाश हुने द्वार हेर्छ र प्रकाश हुने एउटा साधन पनि छ। इच्छा के हुन्छ? प्राय मुखबाट शब्दको रूपमा वा बोलीमा प्रकाश हुन्छ। इच्छा प्रकाश हुने एउटा साधन छ र इच्छा प्रकाश हुने साधन चाहिँ के हो? बोली हो। बोलीको रूपमा, मुखबाट एउटा शब्दको रूपमा वा बोलीको रूपमा चाहिँ प्रकाश हुन्छ इच्छा। इच्छा कसरी प्रकाश हुन्छ? इच्छा एउटा मुखबाट निक्लेको शब्द, मुखबाट निक्लेको शब्दको रूपमा अथवा बोलीको रूपमा इच्छा प्रकट हुने गर्दछ। यही शब्द वा बोली नै के हो? साहित्य सिर्जनाको वस्तु हो। यही शब्द र बोलीले त साहित्य बनेको छ नि। यही शब्द र बोली के हो? साहित्य सिर्जनाको एउटा वस्तु हो। इच्छामा वेदना छ। इच्छामा के छ? इच्छामा वेदना छ। इच्छाको जन्म अभावको ज्ञान हुनाले हुन्छ। अगर कुनै कुराको अभाव भयो हामीलाई भने त हामी इच्छा प्रकट गर्छौँ। यदि मेरोमा केही कुरा छैन भने यो कुरा मेरोमा भइदिए त राम्रो भइहाल्थ्यो नि भन्ने मेरो मनमा खयाल तब नै आउँछ जब मेरोमा त्यो चिज छैन। यदि म सबै कुराबाट सम्पूर्ण छु, यदि सबै कुरा मेरोमा छ भने त मेरोमा इच्छा प्रकटै हुँदैन नि कि केही कुरा मेरोमा आओस् या केही मसँग नहोस् भन्ने इच्छा मेरोमा प्रकट हुँदै हुँदैन, किनभने मेरोमा सबै कुरा हुन्छ। तर यदि मेरोमा केही कुरा छैन भने, केही कुराको अभाव यदि मलाई हुन्छ भने त म इच्छा प्रकट गर्छु। सो इच्छाको जन्म कहाँबाट हुन्छ? अभावको ज्ञान हुनाले हुन्छ। अभावमा दुःखको आभा छ। अभावमा के छ? दुःखको आभा लुकेको छ। यसर्थ धेरैजसो साहित्यिक रचनामा दुःखको तरङ्ग उठेको देखिन्छ।
र त्यही भएर पनि के देखिन्छ, धेरै जस्तो साहित्यिक कविताहरूमा होस्, धेरै जस्तो कथाहरूमा होस्, साहित्यिक रचनाहरूमा चाहिँ दुःखको तरङ्ग उठेको देखिन्छ। धेरै जस्ता कथा कविताहरू दुःखले भरिएका हुन्छन्, दुःखी दुःखी खालका कविताहरू धेरै लेखिएका छन् यो संसारमा अहिले पनि। गाना होस्, कविता होस्, कथा होस्, दुःखमा रिलेटेडै हुन्छ बेसी जस्तो। साहित्यको जन्म हुन्छ त्यो आन्तरिक अभावको पूर्तिको निम्ति। र साहित्यको जन्म किन हुन्छ? जुन आन्तरिक अभाव हामी महसुस गरिरहेको छौँ त्यो आन्तरिक अभावको निम्ति चाहिँ के हुन्छ? साहित्यको जन्म हुन्छ। साहित्यको जन्म किन हुन्छ? आन्तरिक अभावको पूर्तिको निम्ति चाहिँ साहित्यको जन्म हुन्छ। सायद यही मानसिक अभाव र वेदनाको पुकार साहित्यमा सुनेर मिल्टनले साहित्यलाई परजन्मका निम्ति सञ्चय परिएको महान आत्माको अमूल्य जीवनको रक्तस्रोत सम्झेका थिए। के गरेका रहेछन्? अब यही मानसिक अभाव र वेदनाको पुकार चाहिँ साहित्यमा सुनेर मिल्टनले चाहिँ साहित्यलाई के भनेका रहेछन्? मिल्टनले चाहिँ साहित्यलाई परजन्मको निम्ति के भनेका रहेछन्? परजन्मको निम्ति चाहिँ सञ्चय गरेर राखेको चाहिँ एउटा महान आत्माको अमूल्य जीवनमा रक्तस्रोत, महान आत्माको अमूल्य जीवनमा चाहिँ रक्तस्रोत सम्झेका रहेछन् साहित्यलाई। ओके, साहित्यलाई के सम्झेका रहेछन् उनले? महान आत्माको निम्ति सञ्चय गरेर राखिएको अमूल्य रक्तस्रोत सम्झेका रहेछन्। यही भावनाले प्रेरित भएर सेलीले, अब यही भावनाले मिल्टनले भनेको यो कुरा परजन्मका निम्ति सञ्चय परिएको महान आत्माको अमूल्य जीवनमा रक्तस्रोत, जुन मिल्टनले परजन्मको निम्तिवाला जुन लाइन भने त्यसको त्यही भावनाबाट चाहिँ प्रेरित भएर फेरि सेलीले के भनेछन्? सबैभन्दा ठुलो दुःखको वर्णन गर्ने गीत नै हाम्रो सबैभन्दा मिठो गान हो। मिल्टनले जब भने परजन्मका निम्ति सञ्चय परिएको महान आत्माको अमूल्य जीवनमा रक्तस्रोत भन्ने कुरा जब मिल्टनले साहित्यलाई यो कुरा यस्तो साहित्य चाहिँ यस्तो रहेछ भनेर जब मिल्टनले सम्झे बुझे, त्यतिखेर यही भावना, मिल्टनको यही भावनाबाट चाहिँ प्रेरित भएर, मिल्टनको यही भावनाबाट चाहिँ प्रेरित भएर सेलीले के भनेछन्? सेली एकजना कवि हुन्, मिल्टन एकजना साहित्यकार हुन्, मतलब कथा निबन्ध लेख्ने मान्छे हुन् भने, कथा निबन्ध यदि मिल्टनले लेख्छन् भने सेली के हुन्? सेली एउटा कवि हुन्। साहित्यकार मिल्टनको साहित्यलाई यो सम्झिने जुन एउटा भावना थियो त्यो भावनाबाट प्रेरित भएर चाहिँ सेलीले के भनेछन्? सबैभन्दा ठुलो दुःखको वर्णन गर्ने गीत नै हाम्रो सबैभन्दा मिठो गान हो। यदि कुनै गानाले, यदि कुनै गीत, यदि कुनै भावना, यदि कुनै कुराले हाम्रो दुःखको वर्णन गर्छ भने त्यो हाम्रो सबैभन्दा मिठो गीत हुन्छ। यदि कुनै मान्छेले मलाई परिरहेको दुःखको बारेमा उसले यदि कुनै मान्छेले वर्णन गर्छ भने त्यो मान्छे मलाई मनपर्छ। यदि कुनै मान्छेले मलाई मेरो जस्तो प्रकारको दुःख छ त्यो दुःखलाई लिएर यदि कुनै मान्छेले कुनै गीत, कुनै मान्छेले कुनै कविता बनाइदियो भने त्यो कविता पनि मलाई मनपर्छ, त्यो गीत पनि मलाई मनपर्छ। मतलब उनले भन्नु खोज्दैछन् कि सबैभन्दा ठुलो, मतलब उनको दुःखको वर्णन यदि कुनै कुराले या कुनै मान्छेले यदि उनको दुःखको वर्णन गर्दैछ भने चाहिँ त्यो उसलाई एकदमै मनपर्छ, त्यही कुरा उसलाई मनपर्छ, त्यही गान उसलाई मिठो लाग्छ, त्यही कविता उनलाई मिठो लाग्छ, त्यही मान्छे उसलाई मनपर्छ भनेर सेलीले भनेका रहेछन्। सेलीले के भनेका रहेछन्? सबैभन्दा ठुलो दुःखको वर्णन गर्ने गीत नै हाम्रो सबैभन्दा मिठो गान हो। वेदनाले कुनै न कुनै रूपमा प्रकाश पाउनै पर्छ, नत्र व्यथित हृदय आफै नष्ट हुन्छ। यदि वेदनाले प्रकाश पाउने अवसर पाएन भने के हुन्छ? हृदय आफै नष्ट भएर जान्छ। दुःख पोखिनुपर्छ, दुःख पोखिनुपर्छ। यदि दुःख हृदयभित्रै रह्यो भने हृदय नष्ट हुन्छ, मान्छे नष्ट हुन्छ, मान्छे मर्नु पनि सक्छ। वेदना, यदि दुःख मनभित्रै राख्यो, मनभित्रै दुःखलाई साँचेको साँचे साँचेको साँचे गर्यो भने त्यो मान्छे भित्रैबाट खोक्ला भएर जानु सक्छ, त्यो मान्छे भित्रैबाट नष्ट हुँदै आउँछ। र यदि वेदनालाई पोख्न सक्यो, यदि दुःखलाई पोख्न सक्यो, दुःखलाई व्यक्त गर्न सक्यो भने हाम्रो मनबाट त्यो दुःख बाहिर निक्लेर जान्छ र जब हाम्रो मनबाट त्यो दुःख बाहिर निक्लेर जान्छ तब हाम्रो हृदय सुरक्षित पाइन्छ, हामीले हाम्रो हृदय सुरक्षित पाउँछौँ। यस दृष्टिबाट हेर्दा मानिसको जीवन नष्ट हुन नदिने एउटा साधन साहित्य नै रहेछ भन्ने देखिन्छ। र अगर यो दृष्टिकोणबाट यदि हामीले हेऱ्यौँ भने चाहिँ मान्छेको जीवन नष्ट हुन नदिने एउटा मात्रै साधन चाहिँ के हो? साहित्य हो भन्ने कुरा देखिन्छ भनेर भनेका छन्। हजारौँ वर्षदेखि अघि साहित्य थिएन। अब हजारौँ हजारौँ वर्ष अगाडि साहित्य थिएन नि त भन्छन् मान्छेहरूले, हजारौँ वर्ष अगाडि साहित्य थिएन भन्छन्। त्यति बेला केले मानिसको अस्तित्व मेट्न दिएन भन्ने प्रश्न कसैले उठाए त्यस प्रश्नको उत्तरमा हामी भन्छौँ। अब के भन्दो रहेछन् साहित्यकारहरूले चाहिँ के साहित्यकारहरूमाथि चाहिँ प्रश्न उठाउँदो रहेछन् कि धेरै वर्ष अघि त साहित्य थिएन, त्यतिखेर चाहिँ मानिसहरूले मानिसहरूको अस्तित्व मेट्न नदिने के कुरा थियो त, केले चाहिँ मानिसहरूको अस्तित्वलाई चाहिँ बचाएर राखेको थियो त भन्ने प्रश्न उठाउँछन् अरे मान्छेहरूले। र त्यतिखेर चाहिँ साहित्यकारहरूले के उत्तर दिन्छन् अरे, साहित्यिकहरूले के उत्तर दिन्छन् अरे, साहित्यको निर्माणमा चाहिने सम्पूर्ण सरजाम त्यति बेला पनि थियो। साहित्यको केमा चाहिने, साहित्यको निर्माणमा चाहिने सबै सामान, साहित्यको निर्माणमा चाहिने सबै सामान सामग्री त्यतिखेर पनि थियो। साहित्यको निर्माणमा चाहिने कुराहरू त्यतिखेर पनि थिए, सम्पूर्ण रूपले थिए। तर साहित्यको जन्म अक्षरमा भएको थिएन। साहित्य सृजना गर्नुको निम्ति चाहिने सबै कुरा त्यहाँनिर थियो, त्यतिखेर सबै कुरा थियो, सबै कुराको व्यवस्था थियो। खालि हाम्रोमा अक्षरमा त्यो साहित्य के भएको थिएन, अक्षरमा साहित्यको जन्म भएको थिएन। बोलीमा साहित्यको जन्म थियो तर साहित्यको जन्म अक्षरमा थिएन। भनिन्छ कि धेरै महान महान पुराणहरू, धेरै जस्ता पुराणहरू, पाठहरू, कतिवटा कुराहरू लेखिएको थिएन, लिखित रूपमा थिएन, मान्छेहरूले याद गर्थे। मान्छेहरूको स्मरण शक्ति एकदमै दृढ थियो, एकदमै शक्तिशाली थियो, एकदमै छिटो मान्छेहरूले याद गर्नु सक्थे। स्पेसली ब्राह्मन्स भनिन्थ्यो एट that time कि ब्राह्मन्सहरूले जे पनि पढ्थ्यो उनीहरूलाई एकदमै छिटो याद भइहाल्थ्यो, त्यही भएर उनीहरू पढ्नुमा पनि धेरै अगाडि थिए। र के भनिन्थ्यो, त्यही भएर के गर्थ्यो अरे पहिलाको मान्छेहरूले चाहिँ लेख्ने जब सरजाम थिएन, लेख्ने कुराहरू उनीहरूकोमा थिएन, लेख्नु अक्षरहरू उत्पन्न भएको थिएन, त्यतिखेर उनीहरूले के गर्थे अरे एउटा भनाइ कि उनीहरूले पढ्थे अरे। यदि कुनै गुरुजीले उनीहरूलाई पढाउँदैछ भने त्यो कुरा उनीहरूले याद राख्छन्, त्यो उनीहरूले पढेको कुरा उनीहरूले फेरि अर्को आफ्नो आउँदा पुस्तालाई दिन्छन्, आउँदा पुस्ताले फेरि आउँदा पुस्तालाई दिन्छन्। मतलब उनीहरूको ज्ञान यति, उनीहरूको याद राख्ने क्षमता एकदमै दृढ थियो, एकदमै शक्तिशाली थियो, एकदमै मजाले उनीहरूले केही पनि कुरा याद राख्नु सक्थ्यो, अक्षरको आवश्यकतै थिएन त्यतिखेर भनिन्थ्यो। साहित्यको निर्माणमा चाहिने सम्पूर्ण सरजाम त्यति बेला पनि थियो, तर साहित्य के थिएन, अक्षरको रूपमा, अक्षरमा जन्मिएको थिएन साहित्य। त्यति बेला पनि अस्पष्ट साहित्य थियो, त्यति बेला के थियो, अस्पष्ट साहित्य थियो, स्पष्ट साहित्य थिएन। तर साहित्य कलाको दर्जामा थिएन, साहित्य अस्पष्ट थियो तर साहित्य के थिएन, कलाको दर्जामा थिएन। सभ्यता र संस्कृतिले ती शब्दमा मात्र व्यक्त भएका भावनालाई पनि अक्षरमा बाँधी साहित्य कलाको जन्म दिए। के भएर अब सभ्यता र संस्कृतिले जुन त्यो शब्दमा मात्र व्यक्त भएका भावनाहरू थिए ती भावनालाई अक्षरमा बाँधेर साहित्य कलाको जन्म दिए। साहित्यले परिणाममा सभ्यता र संस्कृतिलाई उच्च कक्षामा ल्यायो। अब के गर्यो, साहित्यले गर्दा के भयो, संस्कृति र सभ्यता के भयो, अगाडि बढेर गयो। साहित्यले गर्दा संस्कृतिको बारेमा मान्छेलाई ज्ञान भयो, बोध भयो, सभ्यता सिके मान्छेहरूले। साहित्यले के गर्यो, साहित्यको परिणाम के भयो, साहित्य ल्याउनुको परिणाम के भयो, सभ्यता र संस्कृति उच्च कक्षामा पुग्यो, सभ्यता र संस्कृति अगाडि बढेर गयो। यसरी हेरेका खण्डमा साहित्यको विकास जीवन रक्षासँग गाँसिएको देखिन्छ। अब यसरी हामीले हेऱ्यौँ भने चाहिँ साहित्य चाहिँ केसँग गाँसिएको देखिन्छ अरे, साहित्यको विकास चाहिँ जीवन रक्षासँग गाँसिएको देखिन्छ अरे। तर इच्छाले प्रकाश हुने मार्ग अरू पनि पायो। अब इच्छाले प्रकाश हुने मार्ग अरू पनि पायो अरे। यी मार्गहरूलाई चाहिँ हामी के भन्छौँ भने कला शब्दले एकत्रित पार्न सक्छौँ। इच्छा बोलीको रूपमा प्रकट हुन्थ्यो, शब्दको रूपमा प्रकट हुन्थ्यो, तर अब इच्छाले अझै एउटा माध्यम पायो प्रकट हुने। के माध्यम पायो? कला। इच्छाले एउटा कलाको माध्यम पायो, कला शब्दले एकत्रित पार्न सक्छौँ अब हामी इच्छालाई, राइट। इच्छाले अरू पनि प्रकाश हुने मार्ग पायो र यी मार्गलाई हामी कला शब्दले एकत्रित पार्न सक्छौँ। कला र जीवनको सम्बन्धले साहित्य र जीवनको सम्बन्ध जाहेर गर्छ। कला र जीवनको सम्बन्धले के गर्छ अरे? साहित्य र जीवनको सम्बन्ध भन्छ, साहित्य र जीवनको सम्बन्धलाई देखाउँछ अरे। साहित्यमा विस्मयताको रङ्ग मात्र छैन, प्रफुल्लताको उल्लास पनि छ। साहित्यमा के मात्रै छैन अरे? साहित्यमा विस्मयताको मात्रै रङ्ग छैन अरे, प्रफुल्लताको उल्लास पनि छ अरे। साहित्यमा के मात्र छैन अरे? विस्मयताको रङ्ग मात्र छैन अरे, बल्कि के पनि छ अरे? प्रफुल्लताको। विस्मय मतलब आश्चर्य, उद्वेग मान्ने कुरा हो कि आश्चर्य मान्ने कुरा मात्रै छैन अरे साहित्यमा। के मात्रै छैन अरे? साहित्यमा आश्चर्य उद्वेग मात्र छैन, उद्वेगको रङ्ग मात्रै छैन अरे, साहित्यमा प्रसन्नताको उल्लास पनि छ अरे, प्रसन्नताको उल्लास पनि छ अरे।
कति साहित्यिकले भन्लान् अरे। तिनीहरूको विचार सत्यतापूर्ण ठहरिए, तिनीहरूको विचार सत्यतापूर्ण ठहरिए पनि साहित्यप्रति माथि जाहेर गरिएको मत भङ्ग हुँदैन। उनीहरूको विचार यदि सत्य भए पनि साहित्यप्रति जुन एउटा मत जाहेर गरिएको छ त्यो भङ्ग हुँदैन। कारण के हो? हर्ष प्रकट नगर्नु पनि वेदना हो, शरीरले यो सहँदैन। यदि हामीले हर्ष प्रकट गर्नु सकेनौँ भने त्यो पनि एउटा दुःखै हो। यदि हामी खुसी छौँ तर हामी खुसी भएको कुरा हामी कसैलाई भन्नु नै सकेनौँ भने, कसैलाई प्रकटै गर्नु सकेनौँ हाम्रो खुसी भने त्यो खुसी के खुसी? हाम्रो शरीरले त यो सहँदैन नि त। यसर्थ हर्ष प्रकाश गरेर हामी भित्री मर्मलाई हृदयमा जम्न दिँदैनौँ र हामी के गर्छौँ? हर्ष प्रकाश गर्छौँ। यदि हर्ष प्रकाश गरेनौँ भने के हुन्छ? भित्र हृदयमा यो कुरा जामेर बस्छ र यो जाम्नु पनि नराम्रो हो। फेरि विस्मयताको रङ्गले नलतपतिएको हर्ष नै कहाँ छ र? अब भनिएको छ आश्चर्यताले नरङ्गिएको चाहिँ के कहाँ छ अरे? आश्चर्यताले नरङ्गिएको नलतपतिएको हर्ष नै कहाँ छ अरे? र सायद त्यस्तो चोखो हर्ष बाल्यकालमा पाइएला, तर त्यस्तो हर्षको अनुभव भएको निहालेर हेरेमा हामी थाहा पाउँदैनौँ। आश्चर्यता उद्वेगले भरि न उद्वेगको रङ्गले नलतपतिएको त हर्ष नै छैन भन्दैछन् साहित्यले। यदि त्यस्तो हर्ष चोखो हर्ष थियो, यदि त्यस्तो खुसीवाला चोखोवाला हर्ष थियो भने त्यो कहाँ थियो अरे? त्यो बाल्यकालमै थियो अरे। यदि बाल्यकालमै त्यस्तो चोखो हर्ष हामीले पाउँछौँ भने, तर अब त्यो चोखो हर्षको अनुभव हामी यदि निहालेर हेरौँ, यदि हामीले चाह्यौँ भने पनि हामी त्यो कुरा सोचेर पनि याद गर्न सक्दैनौँ भन्छन् साहित्यिकले, किनभने थाहा पाइँदैन नि त सानोको कुरा, चोखो हर्ष साँच्चीकै म कहिले कतिखेर खुसी भएको थिएँ भन्ने कुरा हामी थाहा पाउँदैनौँ, किनभने त्यो धेरै अगाडि भएको हुन्छ। धेरै मानिसले त त्यस्तो चोखो हर्ष छँदै छैन पनि भनेका छन्। धेरै मानिसहरूले के पनि भनेका छन्, यस्तो चोखो हर्ष, यस्तो साँचो हर्ष छँदै नै छैन भनेका छन्। शारदामा पनि कहिले हो सुखमा पनि दुःखकै चेहरा छ भन्ने पढिएको छ। शारदा भन्ने एउटा पत्रिका छ र त्यो पत्रिकामा पनि एक दिन एकचोटि पढेका थिए अरे। कसले पढेका थिए? रामकृष्ण शर्मा निबन्धकारले पढेका थिए। सुखमा पनि दुःखकै चेहरा छ भनेर शारदा भन्ने पत्रिकामा उनले कहिले हो एकचोटि पढेका रहेछन्। साहित्यको उत्पत्ति जीवन ननिसासियोस् भनेर भएको हो, तर के यसको वृद्धि जीवन रक्षाकै निम्ति भइरहेछ? अब साहित्यको उत्पत्ति किन भयो अरे? जीवन ननिसासियोस् भनेर चाहिँ साहित्यको उत्पत्ति भएको अरे, तर के यसको वृद्धि, यसको बढ्दोकरण, यसको प्रोग्रेस पनि जीवन रक्षाकै निम्ति भइरहेको छ अथवा कुनै अरू कुराको अभाव हटाउन, कुनै अरू कुराको अभाव हटाउन साहित्यको प्रोग्रेस भइरहेको छ या जीवन रक्षाकै निम्ति साहित्यको प्रोग्रेस भइरहेको छ, वृद्धि भइरहेको छ अहिले पनि भनेर एउटा प्रश्न उठ्छ। यो प्रश्न हामी साहित्यिकलाई अवश्य गर्न चाहन्छौँ। यो जुन प्रश्न छ यो प्रश्न अवश्य नै साहित्यिकलाई गर्न चाहन्छौँ भनेर भन्छ। हामीले जानेका कतिपय विषयको उत्पत्ति भयो एउटा कार्यका निम्ति। हामीले जानेका कतिपय विषयको उत्पत्ति चाहिँ किन भयो अरे? एउटा कार्यको निम्ति भयो अरे। फर एभ्री कुनै पनि एउटा एक्सनको निम्ति त कुनै टपिक हुन्छ नि त, राइट? त्यसैको वृद्धि भयो अर्को कर्मका निम्ति, र अब त्यसैको वृद्धि चाहिँ किन भयो? अर्को एउटा कर्मको निम्ति त्यही कुराको वृद्धि भयो, त्यही कुरा बढेर गयो। मानव जीवन सुगम पार्न बारुदको अन्वेषण भएको थियो, तर यसैको वृद्धि र प्रचुर प्रयोग भयो मानव जीवन संहारका निम्ति। मानव जीवन सुगम पार्न के भयो? बारुदको अन्वेषण भएको थियो। मानव जीवनलाई सुगम पार्नुको लागि, मानव जीवनलाई राम्रो पार्नुको लागि के भएको थियो? बारुदको अन्वेषण भएको थियो। के बारुदको अन्वेषण किन भएको थियो? मानव जीवनलाई सुगम पार्नुको लागि, मानव जीवनलाई सजिलैसित बुझ्न सकिने सुबोध सहज पार्नुको लागि चाहिँ लुके छिपेका कुराहरूको राम्रोसँग खोजीनीति गर्ने काम अन्वेषण भएको थियो, राइट? राम्रो मतलब लुके छुपेका कुराहरूको चाहिँ राम्रोसँग खोजी नीति गर्ने काम, अनुसन्धान शोध भएको थियो बारुदको, राइट? बट के भयो? यसको वृद्धिले गर्दा के भयो? यसको वृद्धि भएर यसको प्रचुर प्रयोग चाहिँ मानव संहारको निम्ति भयो, मानव जीवनको संहारको निम्ति यसको प्रयोग भयो। मानिसहरूले सुख पाउन् भनेर चाहिँ यदि न्युक्लियर एनर्जी मानिसहरूले सुख पाउन्, फेसिलिटिज पाउन् भनेर सुरु गरिएको थियो भने त्यही न्युक्लियर एनर्जीले गर्दा मानिसहरूको संहार पनि भयो, राइट? त्यही कुरा भन्न खोजेका छन् यहाँनिर। साहित्यको इतिहासले के देखाउँछ यो खोज गर्न लायकको विषय हो। साहित्यको चाहिँ इतिहासले, साहित्यको चाहिँ हिस्ट्रीले चाहिँ के भन्नु चाहन्छ त भन्ने कुरा यदि खोज्नु सक्नु भने त्यो खोज्ने लायक एउटा विषय पनि हो।
साहित्य जीवन रक्षार्थ उत्पन्न भएको हो। जीवन रक्षा गर्ने यो मात्र एउटा होइन, तर यो पनि साधन हो। साहित्य चाहिँ किन उत्पन्न भएको अरे? जीवनको रक्षा गर्नुको लागि साहित्य उत्पन्न भएको अरे। तर जीवन रक्षा गर्ने यो मात्रै साहित्यले मात्रै चाहिँ जीवन रक्षा गर्नु सक्दैन, तर साहित्य पनि जीवन रक्षा गर्ने एउटै साधन हो भनेका छन्। पुस्तकमा जीवनको शक्ति छ। एउटा असल ग्रन्थ नष्ट गर्नु र एउटा मानिसको हत्या गर्नु बराबरै हो भनेर मिल्टनले भनेका रहेछन्। मिल्टनले अर्को के पनि भनेका थिए? मिल्टनले भनेका थिए, परजन्मको निम्ति सञ्चय परिएको महान आत्माको अमूल्य जीवनमा रक्तस्रोत भनेर मिल्टनले भनेका थिए। र अब मिल्टनले के भन्दैछन्? पुस्तकमा जीवनको शक्ति छ। पुस्तकमा के छ अरे? जीवनको शक्ति छ भन्दैछन् उनले। र एउटा असल ग्रन्थ नष्ट गर्नु र एउटा मानिसको हत्या गर्नु बराबरै हो पनि भनेर मिल्टनले भन्दैछन्। असल ग्रन्थ चाहिँ यहाँनिर मिल्टनले कसलाई भन्दैछन्? साहित्यलाई अथवा राम्रो पुस्तकलाई भन्दैछन्। उनले के भन्दैछन्? एउटा राम्रो पुस्तक या साहित्यलाई नष्ट गर्नु र मानिसको हत्या गर्नु चाहिँ बराबरै हो भनेर भन्न खोजेका हुन् मिल्टनले, किनभने पुस्तकमा जीवनको शक्ति छ। साहित्यको वृद्धि मानव जीवन सुगम र सफल पार्ने तथा प्रत्येक मानिसको जीवनलाई पूर्णतया विकास दिने प्रयत्नमा भएको। साहित्यको वृद्धि, साहित्यको प्रोग्रेस चाहिँ किन भएको हो? मानव जीवन चाहिँ डेभलप्ड होस्, मानव जीवन चाहिँ खुसियाली साथ बितोस्, मानवको जीवन सफल होस्, सक्सेसफुल होस्, ह्याप्पिनेसले भरिएको होस् भन्ने कुराको लागि चाहिँ साहित्यको वृद्धि भएको हो र प्रत्येक मानिसको जीवनलाई पूर्णतया विकास दिने प्रयत्नमा भएको हो। सबै मानिसहरूको जीवन सफलतापूर्ण बितोस्, सबै मानिसहरू खुसी बसुन् भन्ने उद्देश्यले चाहिँ साहित्यको वृद्धि भएको, साहित्यको जन्म भएको हो। जुन संसारमा हामी बसेका छौँ, बाँचेका छौँ अनि स्वविचार अनुसार कार्य गरिरहेको छौँ, त्यही संसारमा हामी जस्तै विचार भएका, स्वविचार अनुसार कार्य गर्ने इच्छाले प्रेरित हामी जस्ता अरू व्यक्ति पनि त छन् नि त। के अरे, जुन संसारमा चाहिँ हामी बसेका छौँ, बाँचेका पनि छौँ र स्वविचार अनुसार कार्य पनि गरिरहेको छौँ, आफ्नै विचार आफ्नै मत अनुसार कामहरू पनि गरिरहेका छौँ, त्यही संसारमा हामी जस्तै विचार भएका, हामी जस्तै आफ्नै विचार भएका, आफ्नै विचारले काम गर्ने इच्छाले प्रेरित भएका हामी जस्ता अरू व्यक्ति पनि त छन् नि त यो संसारमा। त्यस्ता करोडौँ व्यक्तिमध्येका हामी केवल एउटा हौँ। अब यस्ता व्यक्ति करोडौँ छन्। हामीलाई लाग्छ नि कि हामी मात्रै यस्तो सोच्छौँ होला, तर होइन, हामी मात्रै त्यस्तो सोच्दैनौँ। हामी जस्तो सोच्ने करोडौँ व्यक्ति, लाखौँ करोडौँ व्यक्ति यो संसारमा छन्। हामी मात्रै केवल एउटा होइनौँ, करोडौँ छन्। यस्ता व्यक्तिहरू करोडौँ छौँ, हामी मात्रै एउटा केवल होइनौँ भनेका छन्। हाम्रो दृष्टि हाम्रै हो, अरूको होइन। हाम्रो विचार हाम्रै हो, अरूको होइन। हाम्रो जो हो त्यो अर्काको होइन। अर्कादेखि लिए पनि हामीले लिएको हाम्रै हुन्छ, त्यसलाई हामी आफ्नै ठान्छौँ। उनले भनेका छन्, हाम्रो जो दृष्टि हो त्यो हाम्रै हो। मेरो दृष्टिकोणले म यो कुरालाई कसरी बुझ्नु चाहन्छु त्यो मेरो दृष्टिकोण हो र मेरो दृष्टिकोण मेरै हुन्छ, अरूको हुँदैन। म के विचार गर्छु मनभित्र त्यो मेरो विचार हो, मेरो विचार मेरै हुन्छ, अरूको हुँदैन। मैले गरेको विचार त मेरै हुन्छ नि त, भलै मेरो जस्तै विचार अरू कसैले गरोस्, तर उसले गरेको विचार उसकै हुन्छ, मैले गरेको विचार मेरै हुन्छ। मेरो जस्तै विचार यदि अरू कसैले गर्दैछ भने पनि मैले उसको विचार त गरेको हुँदिनँ नि त, मैले त आफ्नै विचार गरेको हुन्छु नि त, आफै सोचेको हुन्छु नि त त्यो कुरा, उसले सोच्यो भनेर त सोचेको हुँदिनँ नि त। त्यही भएर मेरो विचार मेरै हुन्छ, अरूको हुँदैन। मेरो दृष्टि मेरै हुन्छ, अरूको हुँदैन। मेरो जो हो त्यो अर्काको हुनै सक्दैन। मेरो जो हो त्यो मेरै हुन्छ, अरूको कहिले पनि हुनु सक्दैन, किनभने जो मेरो हो त्यो मेरो हो। अर्कादेखि लिए, अरूबाट मैले केही कुरा लिएँ, अरूबाट केही सोच, अरूबाट केही विचार मैले लिएँ, अरूबाट केही आइडिया यदि मैले लिएँ भने पनि त्यो अब त्यो आइडियालाई उपयोग यदि म आफ्नो तरिकाले गर्छु नि त, उसकोबाट मैले केही कुरा केही आइडिया लिएँ भने पनि अब त्यो आइडियालाई कसरी युज गर्नु त्यो त मेरो माथि डिपेन्डेन्ट छ नि त। र अरूबाट यदि कसैबाट मैले आइडिया लिएँ, अर्कादेखि मैले यदि केही लिएँ भने पनि त्यो मैले लिएपछि त्यो मेरै हुन्छ। र यसैलाई चाहिँ के भन्छौँ हामी आफ्नै ठान्छौँ। र यो जे पनि हामी लिन्छौँ अरूबाट, यदि त्यो हामीले आफ्नै विचारले यसलाई त्यसलाई अझै अगाडि बढाएर लग्यो भने त्यो हामीले आफ्नै त्यसलाई हामी के गर्छौँ, आफ्नै ठान्छौँ। तर त्यस्तो ठान्ने हक अरूको पनि त छ नि त। तर अब त्यही कुरा ठान्ने हक अरूको पनि त छ नि त। यदि यो कुरा यो मेरो हो, यो मैले यो तैँले सोचे पनि अब यसलाई मैले अगाडि बढाएर लगेँ त यो मेरो सोच भयो। यदि म मेरो यो भन्ने हक छ भने मैले जे भन्दैछु त्यो भन्ने हक अरूको पनि त छ नि त। यदि मैले यो सोच्ने, मलाई यो सोच्ने हक छ कि भलै मेरो गल्ती होस् नहोस्, यदि मलाई यो सोच्ने हक छ कि म सही छु भने अरूको पनि त हक छ नि त, भले उसको गल्ती होस् नहोस् उसको पनि त हक छ नि त, उसले पनि त यो सोच्छ होला नि त कि उसको पनि त केही गल्ती थिएन। सो के हुन्छ भन्दा अरूले मतलब यदि म केही कुरा ठान्छु भने, यदि केही कुरा ठान्ने हक मेरो छ भने त्यो ठान्ने हक अरूको पनि त छ नि त, मेरो मात्रै त्यो कुरा ठान्ने हक छैन नि त। कहिलेकाहीँ हाम्रो मतमा भेद हुन आउँछ, त्यस बेला के गर्ने? अब कहिलेकाहीँ हाम्रो मतमा भेद हुन आउँछ, कहिलेकाहीँ विचार मिल्दैन, दुईवटा मान्छेको विचार मिल्दैन, त त्यतिखेर के गर्ने? साहित्यले सिकाउँछ हामीलाई पढाइको दृष्टिबाट निरपेक्ष भई मतभेद भएको विषयको निरीक्षण गर्न। साहित्यले के गर्न सिकाउँछ अरे? पढाइको दृष्टिबाट निरपेक्ष भई मतभेद गर्न सिकाउँछ अरे, मतभेद भएको विषयको निरीक्षण गर्न सिकाउँछ र विभिन्नतालाई पनि हटाउन सिकाउँछ अरे। सहानुभूतिको फराकिलो अर्थ यही हो। सहानुभूतिको फराकिलो अर्थ यही हो। निरपेक्ष मिन्स असम्बन्धित, सम्बन्धदेखि मुक्त भएको कुरा हो कि। यो लेखेका कुनै पाठकले सायद नाक चिप्राएर भन्लान्, साहित्यलाई गुराँसको फुल लगाइदिएको मात्र हो। अब यो लेखका मतलब यो लेखका कुनै पाठकले के पनि भन्लान् अरे, नाक चेप्राएर भन्लान् अरे। अब मतलब हुन्छ नि टन टाने जस्तो पाराले भन्लान् अरे, साहित्यलाई गुराँसको फुल लगाइदिएको मात्र हो भनेर भन्न सक्छन्। अब उनीहरूले देखाउलान् बेन जोन्सनको उपहासिक नाटक, जसले अर्काको उपहास गर्न लगाउँछ, अट्टहास गर्न सिकाउँछ। साहित्यलाई मान्छेले राम्रो नठानेर गलत ठान्ने, मतलब साहित्य यदि राम्रो हो यदि साहित्यिकले भन्छ भने नराम्रो पक्ष देखाउनु खोज्छन् नि त, त्यस्तै नाक चेप्राएर बोल्ने खालके मान्छेहरूले। त्यस्तै पाठकहरूले के गर्न थाल्छन्, साहित्य राम्रो हो भनेको छ भने नराम्रो देखाउने हजार कोसिसमा लाग्छन्, राम्रो देखाउने कोसिस गर्दैनन्। सो त्यस्ता मान्छेहरूले के पनि गर्छन् अरे, बेन जोन्सनले लेखेका उपहासिक नाटकहरू जुन छन्, जसले चाहिँ अरूको उपहास गर्न सिकाउँछ, अट्टहास गर्न सिकाउँछ। ड्राइडन र पोपको व्यङ्ग्यात्मक कविता जसमा अर्काको निन्दा र खिसी मात्र छ। स्कटका कविता जसले स्वदेशभक्ति जागृत गराएर शत्रु संहार गर्न सुर्याउँछ। अनि सोध्लान्, के ती लेखकका त्यस्ता काव्य साहित्य होइनन्? के ती काव्यले सहानुभूतिको पाठ पढाउँछन्? साहित्यिक विनीत भावले शिर निहुर्याई उत्तर दिन्छन्। अब साहित्यले ज्ञान दिन्छ, साहित्यले राम्रो विचार बढाउँछ भनेर भनिरहेको बेला चाहिँ अब पाठकहरूले पढेर के भन्छन् भने कतिवटा ड्राइडेन, पोप, बेन जोन्सन यस्ता कथाहरूले, यस्ता स्कटका कविता, यस्ता यिनीहरूले चाहिँ के उपहासिक शत्रु संहार गर्न सुर्याउँछन्, के गर्छन्, व्यङ्ग्यात्मक कविताहरू लेख्छन् जसमा अर्काको निन्दा खिसी गरिन्छ, अर्काले नराम्रो भनिन्छ, त्यस्तो कुराहरू कवितामा लेखेका छन् भनेर पाठकहरूले भन्छन्। र साहित्यिकले चाहिँ के गर्छन् अरे, अब आफ्नो शिर निहुर्याई एउटा साँचो एउटा विनीत भावले चाहिँ उनले उत्तर दिन्छन् अरे, सम्झनुमा भुल भयो भनेर, तपाईँले सम्झिनुमा, तपाईँले त्यसलाई बुझ्नुमा गल्ती गर्नुभयो भनेर साहित्यिकले भन्छन्। बेन जोन्सनका नाटकले उपहास सिकाउँछ, तर त्यो उपहासको भित्री तात्पर्य उपहास पात्रलाई निन्दित तुल्याई समाजबाट मिल्काउनु होइन, तर त्यस पात्रको समाजानुचित व्यवहारको उपहास गरी उसलाई त्यो अनुचित, अस्वाभाविक, अमानुषिक व्यवहार त्याग्न लगाई उपयुक्त स्थान दिई समाजमा प्रवेश गराउनु हो। हो, यो कुरा सत्य हो कि बेन जोन्सनका नाटकले उपहास सिकाउँछ, तर त्यो उपहासको भित्र एउटा तात्पर्य लुकेको हुन्छ। उपहास पात्रलाई त्यो उपहासको भित्र उपहास एउटा त्यो उपहास गर्नु मतलब त्यो मान्छेलाई के लज्जित गर्नु, त्यो मान्छेको उपहास गर्नु, त्यो मान्छेलाई लज्जित देखाउनु, लज्जित पार्नु, निन्दित गर्नुको लागि उपहास पात्रलाई निन्दित गर्नुको तात्पर्य, निन्दित गर्नुको लागि त्यो उपहास गरेका हुँदैनन् नि त उनले। नाटकमा उपहास उनले त्यो उपहास पात्रलाई निन्दित गर्नुको लागि लेखेका होइनन्। उनले त्यो पात्र, त्यो कसैले यदि निन्दा गर्दैछ भने त्योबाट कसरी उपर उठ्नु, त्यसरी निन्दा गर्नु हुँदैन भन्ने कुरा निन्दा गर्छन् अनि सिकाउँछन् कि यस्तो गर्नु हुँदैन भन्ने कुरा। मतलब पहिला यदि कसैको निन्दा गरे यदि मैले भने त म थाहा पाउँछु नि कि ए यस्तो गर्नु हुँदैन भन्ने कुरा। उनले उपहास गर्छन्, तर उपहास गरेर निन्दित गर्छन्, तर निन्दित गरे पछाडि उनलाई कि समाजबाट मिल्काउनुको लागि, समाजमा लज्जित पार्नुको लागि निन्दित गर्दैनन् नि त। यो उपहास गरेर चाहिँ उनलाई यो अनुचित हो, यो अस्वाभाविक हो, यो अमानुषिक हो भन्ने यो व्यवहार त्याग्न लगाएर उपहास गर्छन्। उपहास गर्छन् तर त्यो व्यवहारलाई के गर्छन्, त्याग्न लगाउँछन्। त्यस्तो व्यवहार अनुचित हो भन्ने ज्ञान दिनुको लागि उपहास गर्छन्। ड्राइडनका व्यङ्ग्यात्मक कविताको उद्देश्य ड्राइडन आफैले दिएका छन्। अब ड्राइडनको व्यङ्ग्यात्मक कविताहरूको उद्देश्य चाहिँ उनले आफै नै दिइसकेका छन् अरे। अब त्यसमाथि लेखकले केही थप्ने प्रयोजनै परेन। पोपको व्यङ्ग्यको रचनाले पोपकै मुखमा छिटा पर्यो। पोपको व्यङ्ग्यको रचनाले चाहिँ रछानले चाहिँ के पर्यो अरे? पोपकै मुखमा छिटा पर्यो अरे। यसर्थ त्यसप्रति पनि यहाँ उल्लेख गर्ने उति जरुरत छैन। स्कन्दका कविताले देशभक्ति र उदारता सिकाउँछ। कतिले फेरि भन्लान् यी कुरा धर्मग्रन्थले सिकाउँछ। अब उदारता, देशभक्तिहरू धर्मग्रन्थले सिकाउँछ। यो कुराहरू त धर्मग्रन्थले पनि त सिकाउँछ नि। अब यसमा साहित्यको के प्रयोजन, साहित्यको के काम? अब यसो भन्नेहरूसँग चाहिँ साहित्यिकले भन्छन् अरे कि धर्मग्रन्थ र साहित्यमा पार्थक्य नै छैन नि, धर्मग्रन्थ साहित्य हुन सक्दैन भन्ने नियम कहाँ छ र? यति हो, सम्पूर्ण साहित्य धर्म होइन, तर सम्पूर्ण धर्मग्रन्थ नै साहित्य हो। सम्पूर्ण साहित्य धर्म हुन सक्दैन, तर धर्म, सम्पूर्ण धर्म के हो? साहित्य हो भनेर भनेका छन्। साहित्यले धर्मग्रन्थको पाठ सिकाउँछ। साहित्यले के गर्छ? धर्मग्रन्थको पाठ सिकाउँछ, धर्मग्रन्थको ज्ञान सिकाउँछ। साहित्य र धर्मग्रन्थमा उद्देश्यमा विभिन्नता छैन। साहित्य र धर्मग्रन्थको उद्देश्यमा के छैन? विभिन्नता छैन, एउटै उद्देश्य छ। उपायमा विभिन्नता छ। धर्मले पनि, धर्मग्रन्थहरूले पनि मान्छेलाई कसरी जिउनु, कसरी सफल बनिनु, कसरी राम्रो कुराहरू सिक्नु, कसरी नराम्रो कुराहरूलाई त्याग्नु भन्ने कुरै सिकाएको हुन्छ र साहित्यले पनि त्यही कुरा सिकाउँछ। दुइटैको उद्देश्यमा विभिन्नता छैन, दुइटैको उद्देश्य सिमिलर छ। धर्मले गर भनेर कर लगाउँछ भने मानव प्रकृति आदेशको विरुद्ध खडा हुन्छ। धर्मले के गर्छ? यही कुरा गर भनेर एउटा कर लगाउँछ, यो कुरा गर्नै पर्छ, यो कुरा मान्नै पर्छ भन्ने हुन्छ धर्ममा। धर्मले के गर्छ? यो कुरा गर्नै पर्छ भन्ने कुरा भनेको हुन्छ धर्ममा। तर मानव प्रकृति आदेशको विरुद्ध खडा हुन्छ। मानव प्रकृतिले यो गर भनेको छ भने त्यो गर्दै गर्दैन। मानव प्रवृत्ति नै कस्तो छ? मानव प्रवृत्ति, मानवको मानसिक प्रवृत्ति या मानवको प्रकृति कस्तो छ? कुनै पनि कुरा यदि भनेको छ भने त्यसको विरुद्ध खडा हुने प्रवृत्ति छ, राइट? प्रकृति प्रवृत्ति दुइटै हो, दुइटै छ। धर्मका नियम भङ्ग गर्ने मानिस, धर्मका नियमहरू भङ्ग गर्न मानिस अघि सर्छ। यदि त्यही मान्छेले आफ्नो धर्म को नियम भङ्ग गरेन भने पनि अर्को धर्मले आएर त्यसको नियम भङ्ग गरिदिनु थाल्छ, हो, त्यस्तो हुन्छ। साहित्यले गर नभनी कुन चाहिँ गर्नु असल हो, ओके, कुन चाहिँ गर्नु असल हो त्यो कुरा सिकाउँछ। साहित्यले के सिकाउँछ? गर भन्दैन, के गर्नु असल हो, के गर्नु सही हो, के गर्नु उचित हो भन्ने कुरा साहित्यले सिकाउँछ। यसर्थ साहित्यले सिकाएको पाठ बरु मानिसले घोक्ला। साहित्यले सिकाएको पाठ मानिसले घोक्नु सक्छ, तर धर्मले सिकाएको हतपत्त घोक्दैन। साहित्यले यदि केही कुरा सिकाउँदैछ भने मानिसले त्यो चिज घोक्ला, घोक्नु सक्छ, त्यो चिजको ज्ञान पाउनु सक्छ, तर धर्मग्रन्थले सिकाएको पाठ मान्छेले हतपत्त घोक्दैन। गीता राख, रामायण राख, मान्छेले कहाँ पढ्छ त? अहिले पढ्दैन नि त। तर पुस्तक उसले पढ्नै पर्छ, साहित्य उसले पढ्नै पर्छ, किनभने उसको इक्जाम्समा आउँछ, राइट? त्यही कुरा पनि हो। अब यसै कारणले होला संसारका ठुला ठुला धर्मग्रन्थ साहित्यिक ढाँचामा लेखिएका छन्। यही कारणले पनि होला संसारका ठुला ठुला धर्मग्रन्थहरू कुन ढाँचामा लेखिएका छन् अरे? साहित्यिक ढाँचामा लेखिएका छन् अरे, ताकि मान्छेले के गरून्, पढ्नु, केही कुरा गर्नु अल्छी लाग्दैछ भने धर्मग्रन्थ निकालेर पढुन्। साहित्यिकको ढाँचामा लेखेपछि त पढ्नु रुचाउँछ नि त मान्छेले। यही बुझेर होला वर्ड्सवर्थले, अब यही कुरा बुझेर चाहिँ वर्ड्सवर्थले के भनेका रहेछन्, म कि त गुरु कहलाउन चाहन्छु कि त केही न केही। वर्ड्सवर्थले चाहिँ के भनेका रहेछन् कि ऊ कि त कि गुरु कहलाउन चाहन्छन्, ऊ चाहन्छन् कि त कि ऊ गुरु बनुन् या त कि उसलाई कसैले केही पनि नभनोस्, कि त कि ऊ गुरु बनिन चाहन्छन् अरे, कि त कि केही पनि बनिन चाहँदैनन् अरे। ओके, धर्मग्रन्थले आदर्श मानेका महान उद्देश्य त साहित्यका पनि उद्देश्य हुन् नि त। तर ती उद्देश्यको प्रचार गर्ने चाहिँ क्रियामा धर्मग्रन्थ र साहित्यमा अन्तर छ। दुइटैको उद्देश्य एउटै हो, तर त्यो उद्देश्यलाई प्रचार गर्ने तरिका चाहिँ धर्मग्रन्थको अलग छ, साहित्यको अलग छ, विभिन्न छ, तर उद्देश्य एउटै हो, तरिका अलग अलग छ। धर्मग्रन्थले मानिसको तार्किक स्वभाव सन्तुष्ट नगरी पाण्डित्य दर्शाउँदै आफ्नै मत प्रचार गर्दछ। तार्किक स्वभावले बनिएको मानव मस्तिष्क त्यसरी जबरजस्ती बसालिएको सिद्धान्तलाई तर्कको कसीमा नछुवाई स्वीकृति जनाउँदैन। तसर्थ अध्यात्मको उत्पत्ति भएको हुन्छ। त्यही कारणले नै अध्यात्मको उत्पत्ति भएको हो। त्यही कारणले होला बढ्दो नवयुवक कवि सेली, अब बढ्दो नवयुवक कविले के भने, सेलीले के भनेछन्, नास्तिकताको प्रयोजन भन्ने निबन्ध लेखेका रहेछन्। सेलीले के पनि भनेका थिए, सेलीले भनेका थिए, सेलीले के भनेका थिए, सेलीले एउटा कुरा भनेका थिए यहाँनिर, सबैभन्दा ठुलो दुःखको वर्णन गर्ने गीत नै हाम्रो सबभन्दा मिठो गान हो।
के भनेका थिए सेलीले? सबैभन्दा ठुलो दुःखको वर्णन गर्ने गीत नै सबभन्दा ठुलो गान हो भनेर सेलीले भनेका थिए। फेरि सेलीले एउटा नास्तिकताको प्रयोजन भन्ने निबन्ध लेखेछन्। आस्तिक जो भगवान मानता है, नास्तिक जो भगवान नहीं मानता है। सो नास्तिकताको प्रयोजन भन्ने निबन्ध सेलीले लेखेछन्। उतापट्टि साहित्यले भने समाजलाई दर्पण देखाई हामीलाई हामी को हौँ, के गरिरहेको छौँ, हाम्रो प्रस्थान कुन दिशातर्फ भइरहेको छ इत्यादि विषयतर्फ औलो ठड्याई निर्देश गर्छ हो। त हामी आफ्नो भुल आफै देख्छौँ नि त, अनि त्यसको संशोधन पनि आफै गर्छौँ। भुल देख्यौँ भने त हामी गल्ती सुधार्छौँ र त्यो भुल देखाउने काम कसले गर्छ? साहित्यले गर्छ। अर्काले स्पष्ट निर्देशन गरेको भन्दा आफ्नै अनुसन्धानले थाहा पाएको भुल सच्याउनु अहमभावले पूर्ण भएको मानिसको स्वभावै हो। कसैले यो नगर्न भन्यो भने मान्छेको अहममा लाग्छ, नगर भनेपछि अझै गर्नु मन लाग्छ। तर उसलाई यदि लाग्दैछ कि मैले यो गर्नु हुँदैन, यदि उसलाई त्यो भित्रैबाट लाग्दैछ कि उसले यो कुरा गर्नु हुँदैन भने त उसले गर्दैन नि त। उसलाई आफै थाहा छ कि उसले यो कुरा गर्नु हुँदैन भने ऊ त्यो कुरालाई रोक्ने कोसिस गर्छ, ऊ त्यो कुरालाई रोक्छ। तर यदि कसैले भन्दैछ नगर भन्यो भने उसको कुरा ऊ टेर्दै टेर्दैन, ऊ त्यो चिज उसले गर्छै गर्छ। साहित्यमा भएको यही गुणको कदर गर्दै अर्नल्डले कवितालाई जीवनको समालोचना मानेका छन्। र साहित्यमा भएको यही गुणको कदर गर्दै चाहिँ अर्नल्डले के गरेछन्? कवितालाई जीवनको समालोचना मानेका रहेछन्। जीवनको समालोचना मानेका रहेछन्। अर्नल्डले कवितालाई के मानेका रहेछन्? अर्नल्डले कवितालाई जीवनको समालोचना मानेका रहेछन्। कैयौँ विद्वानले साहित्यलाई दुःखमा सान्त्वना दिने मित्र, भयमा निरापदको छहारी, विवशतामा आशाको टेवा, एकान्तमा वार्ता गर्ने सङ्गाती र मानसिक अन्धकारको प्रकाश मानेका छन्। यही दृष्टिबाट साहित्य निरीक्षण गरी गेकी जस्ता वैज्ञानिकले शिक्षामा विज्ञान भन्ने भाषणमा आफ्ना श्रोतालाई साहित्यको अध्ययन गर्नु भन्ने सल्लाह दिएका रहेछन्। गेकी जस्ता वैज्ञानिकले, गेकी जस्ता साइन्टिस्टले चाहिँ के गरेका रहेछन्? शिक्षामा विज्ञान भन्ने भाषणमा चाहिँ आफ्नो श्रोताहरूलाई, आफूले उनले भाषण दिइरहेको बेला सुन्ने व्यक्तिहरूलाई चाहिँ साहित्यको अध्ययन चाहिँ गर्नुपर्छ भन्ने सल्लाह दिएका रहेछन्। कसले? गेकी जस्ता वैज्ञानिकले। उक्त गुणहरू विविधांशमा साहित्यमा पाइन्छ। मानव जीवनमा अपूर्णत्वको प्राधान्य देखिनाले त्यो अपूर्णत्वको पूर्ण परिचय दिई त्यसको मूलोच्छेद गर्ने प्रयासलाई सफल तुल्याउन नै साहित्यको जन्म भएको। यसर्थ जीवनमा साहित्यको मोल अनि जीवन र साहित्यको सम्बन्ध गेकीले दर्शाएको भन्दा केही गहिरो छ। गेकीले भनेको भन्दा चाहिँ अझै गहिरो छ साहित्यको सम्बन्ध। साहित्य र जीवनको सम्बन्ध गेकीले भनेकोसम्म मात्रै सीमित छैन। गेकीले भनेको भन्दा पनि धेरै गहिरो सम्बन्ध छ साहित्य र जीवनको। जीवन बनिएको छ अनुभवको प्रचुरताले। जीवन केले बनिएको छ अरे? जीवन अनुभवको प्रचुरताले बनिएको छ अरे। तिनै अनुभवलाई वशीकरण गरी विकास गर्ने साहित्यको एउटा प्रशंसनीय प्रयास हो। अहमको विडम्बना, हृदयको छटपट, जीवनको अभिलाषा, ऊभित्र दबेको सूक्ष्म आकाङ्क्षा, अनुभूतिको विवशता र जीवनको स्वप्नशील शून्यताको साथसाथै विडम्बनाको मूल छटपटाउनका कारण आशाको प्रयोजन र शून्यताको न्यूनता जाहेर गर्दै यिनलाई एकत्रित रूपमा ल्याई जीवनको मूल ठम्याउनु साहित्यको ध्येय हो, साहित्यको उद्देश्य हो, साहित्यको मूल कारण हो। साधारणतः जीवन र साहित्य शब्द हामी बेग्ला बेग्लै अनुभूतिका निम्ति प्रयोग गर्छौँ, तर साहित्य जीवनको एउटा आवश्यक अङ्ग हो। जीवन र साहित्य हामी अलग अलग कुरामा उपयोग गरे पनि साहित्य जीवनको एउटा आवश्यक अङ्ग हो। साहित्य के हो? जीवनको एउटा आवश्यक अङ्ग हो, इम्पोर्टेन्ट अर्ग्यान हो। यही अङ्गले हामी हाम्रो सभ्यताको जाँच गर्छौँ र यही अङ्गले चाहिँ हामी के गर्छौँ अरे? हाम्रो सभ्यताको जाँच गर्छौँ अरे। यही अङ्गले हामी के गर्छौँ? हाम्रो सभ्यताको जाँच गर्छौँ। यथार्थमा कुनै जातिको सभ्यताको बढीकरण, आध्यात्मिक विचारको उन्नति, वैज्ञानिक विचारको वृद्धि र आर्थिक कुशलताले भन्दा साहित्यिक विकासले नै असल तवरले अजमाउँछ। कारण साहित्यले हाम्रो सर्वश्रेष्ठ प्रयास, सर्वोच्च आदर्श, उत्तमोत्तम अभिलाषा र शोचनीय असफलताको परिचय दिन्छ। साहित्यले के गर्छ? हाम्रो सर्वोच्च आदर्श, प्रयासहरू, अभिलाषाहरू, असफलताहरूको शोचनीय परिचय दिन्छ नि त।
असफलताले हाम्रो प्रारम्भिक प्रयास, औदार्य र महानताको परिचय दिन्छ। असफलताले के गर्छ अरे? हाम्रो प्रारम्भिक प्रयास, औदार्य र महानताको परिचय दिन्छ अरे। हाम्रो निष्फल प्रयासले हाम्रो आत्माको विशालता जाहेर गर्छ। हाम्रो निष्फल प्रयासले चाहिँ के गर्छ अरे? कि हामी अगर असफल हुन्छौँ भने, प्रयास गर्छौँ र असफल हुन्छौँ भने त्यसले के गर्छ अरे? हाम्रो आत्माको विशालता जाहेर गर्छ अरे। यसर्थ जीवनमा साहित्यको के मोल छ, लेखक पूर्ण रूपले प्रकाश पार्न सर्वथा अशक्त छन्। यिनै गुणको विवेचना गरेर कैयौँ कलाकारले साहित्यलाई सत्य, शिव र सुन्दरलाई प्रकाश गर्ने साधन सम्झेका छन्। र यही गुणको विवेचना गरेर चाहिँ धेरै जस्ता कलाकारहरूले के गरेका रहेछन्? साहित्यलाई सत्य, शिव र सुन्दर, सत्य शिव, सत्यम शिवम सुन्दरम, सत्य, शिव र सुन्दरलाई प्रकाश गर्ने चाहिँ एउटा साधन सम्झेका रहेछन्। साकार र सीमित मानव आत्मालाई निराकार, साकार र सीमित मानव आत्मालाई निराकार असीमित परमात्मातर्फ फर्काउने उपाय मानेका छन्। सेलीले चाहिँ के गरेका रहेछन्? अब यही विचार प्रकट गर्दै चाहिँ कवितालाई चाहिँ के भनेका रहेछन्? सम्पूर्ण ज्ञानको केन्द्र र परिधि भनेका रहेछन्। र वर्ड्सवर्थले फेरि सम्पूर्ण ज्ञानको श्वास र कोमल आत्मा तथा सारा विज्ञानको मुहारमा भएको द्युतोत्पादक भावनाको प्रकटशीलता एवं मानव प्रकृतिको मूर्ति मानेका रहेछन्। वर्ड्सवर्थले सम्पूर्ण ज्ञानको श्वास र कोमल आत्माहरू मानेका रहेछन्, जबकि सेलीले के गरेका रहेछन्? कवितालाई सम्पूर्ण ज्ञानको केन्द्र र परिधि मानेका रहेछन्। साहित्यको विशालताले दङ्ग परेका अर्नल्डले, साहित्यको विशालताले चाहिँ एकदमै दङ्ग, एकदमै छक्क अचम्भित परेका अर्नल्डले चाहिँ के भनेका रहेछन्? मानव जातिले जीवनमा शान्ति, जिउने शक्ति र जीवन अनुवाद गर्न कवितातर्फ नै फर्कनुपर्छ भन्ने कुरा गुरुतर अंशमा चाल पाउँदै जानेछन्। गुरु मान्छे जब अगाडि जीवनमा मान्छे अगाडि बढ्दै जान्छन्, जीवन जिउँदै जान्छन्, समयको अनुसार मानव जातिले चाहिँ जीवनमा शान्ति, जिउने शक्ति र जीवन अनुवाद गर्न चाहिँ कविताको तर्फ नै फर्कनुपर्छ भन्ने कुराको बोध मान्छेलाई हुँदै जान्छ समयअनुसार भनेका रहेछन् अर्नल्डले। जीवन र साहित्यको सम्पर्क, सम्बन्ध र दृढ गठनशीलता स्पष्टै जाहेर छ। तथापि रिचर्ड डार्कले पनि भनेका रहेछन्, खाना लाउनको दृष्टिबाट साहित्य निकम्मा छ, तर त्यही अनुपयोगिता नै मेरा निम्ति मूल्यवान छ। रिचर्ड डार्कले के भनेछन्? खाना लाउनको दृष्टिबाट साहित्य निकम्मै भए तापनि साहित्य निकम्मा छ, तर उसको यही अनुपयोगिता नै के हो, रिचर्ड डार्कको निम्ति चाहिँ मूल्यवान छ भनेका रहेछन् रिचर्ड डार्कले। र उनी गदगदाउँदै दोहोऱ्याउँछु र हामी गदगदाउँदै दोहोऱ्याउँछौँ, पढी भाइ सबै अब काव्य मिठो, मनमाझी गरौँ निज बुद्धि ढिटो। पढी भाइ सबै अब काव्य मिठो, मनमाझी गरौँ निज बुद्धि ढिटो भनेर यो कथा एन्ड हुन्छ, यो निबन्ध एन्ड हुन्छ। र यो एन्डिङ लाइन पढी भाइ सबै अब काव्य मिठो, मनमाझी गरौँ निज बुद्धि ढिटो भन्ने लाइन चाहिँ कसले भनेको? रिचर्ड डार्कले भनेको। द्युत उत्पादक भनेको कान्ति दिने, उज्यालो दिने।